सिन्धुपाल्चोक मार्मिङकी सन्जरानी तामाङसँग दुःखको पहाड छ। त्यसैले बेला बेला रुनु उनको बाध्यता हो, तर यो आँसुमा खुसीको मिश्रण छ। त्यसो भए सन्जरानी के खुसीमा रोइन्? त्यसअघि उनका दुःखका कुरा गरौं। उनी 66 वर्षकी भइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको एउटा रुखमुनि नाङ्लो पसल गर्छिन्। यही नाङ्लो पसलबाट उनको गुजारा चल्छ। यो भन्दा उनको दुःखको अर्को ठूलो कथा छ र त्यो जोडिएको छ 2072 सालको विनाशकारी भूकम्पसँग। भूकम्पमा घर र आमा मात्र होइन, उनले आफ्नो खुट्टा समेत गुमाइन् र त्यसपछिको जीवन चलाउन यसरी नाङ्लो पसल चलाउन सुरु गरिन्। तर यहाँ पसल चलाउन सहज छैन, किनभने कहिले नगरपालिकाले दुःख दिन्छ त कहिले हावाहुरीले। सन्जरानी तामाङको दुःखको कथा हिमालय टेलिभिजनले केही महिना अगाडि प्रसारण गरेको थियो। त्यसपछि साङ्मु लामा र इराकस्थित कुर्दिस्तान नेपाली प्रवास समाज सुलेमानीका महासचिव विनोद श्रेष्ठको पहलमा उनलाई 59,045 रुपैयाँ सहयोग जुट्यो। आइतबार उनले त्यो पैसा बोसिन् र दुःखमा सहयोग आएपछि खुसीका आँसु झारिन्। उनले सहयोगकर्तालाई यसरी धन्यवाद दिइन्।
म जस्तो दुखीलाई पुकार सुनिदिनु भयो, ठाउँ ठाउँमा पुऱ्याइदिनु भयो। अनि सहायता गर्ने, मद्दत गर्ने बहिनीहरूलाई, भाइहरूलाई सबैलाई नै मेरो तर्फबाट धन्यवाद छ। उहाँहरूलाई सकुशल होस्, भोलो कुशल होस्। उहाँहरूले धेरै मन खोलेर मलाई सहायता गर्नुभयो। उहाँहरूको जीवनभरि नै सुख शान्तिले छाएको होस्।
सरकारले भूकम्प पीडित र ज्येष्ठ नागरिकका लागि एकपछि अर्को कार्यक्रम घोषणा गरेको छ, तर उनका दुःखका दिन जस्ताको त्यस्तै छन्। क्यामेरामा विनोद थापाका साथमा कमला गुरुङ, काठमाडौँ।